यदि तपाईँ ब्याङ्किङ कसुरको मुद्दा हाल्न चाहनुहुन्छ भने सर्वप्रथम त तपाईँले चाहिँ ब्याङ्किङ कसुरको जाहेरी दरखास्त नजिकको प्रहरी कार्यालयमा दिनुपर्ने हुन्छ। त्यो जाहेरी दरखास्तमा चाहिँ के कारणले जाहेरी दिनुपर्ने अवस्था आइपर्यो अनि के के तपाईँहरू बिचमा चाहिँ कारोबारहरू थियो भन्ने कुराहरू स्पष्ट रूपमा चाहिँ खुलिएको हुन्छ। यहाँ मैले सानो जाहेरीको नमुना लिएर आएको छु है तपाईँलाई देखाउनको लागि, यहाँ रहेको छ। अब यो भयो सेतो पेपरमा है, फोटोकपी पेपरमा जस्ट तपाईँलाई देखाउनको लागि। यहाँनिर सम्पूर्ण कारोबारको विवरणहरू, को व्यक्तिसँग कारोबार भएको थियो, कहाँ भएको थियो, सबै कुराहरू यहाँ रहेको हुन्छ। अब यो तपाईँले नेपाली पेपरमा तयार पार्नुपर्ने हुन्छ। मैले अलरेडी नै जाहेरी कसरी तयार पार्ने भन्ने विषयसँग सम्बन्धित एउटा भिडियो बनाइदिइसकेको छु। त्यो भिडियो पनि तपाईँले हेर्नु भएर मोटामोटी रूपमा केही आइडिया भने प्राप्त गर्न सक्नुहुनेछ। अब यसरी जाहेरी तपाईँले तयार पार्नु भइसके पश्चात, ब्याङ्किङ कसुरको जाहेरी तयार पार्नु भइसके पश्चात त्यो जाहेरीसँग चाहिँ